नमस्ते। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको म प्रेसिडेन्ट र हाम्रो महासचिव बुध्द छिरिङ डुक्पा र क्यासियर पेम्बा छिरिङ डुक्पा र यहाँ जति पनि ऋषिहाटको रिदा डुक्पाजी हुनुहुन्छ, यहाँ जति पनि हामी आज यहाँ बुद्ध जयन्तीको दिन र ऋषिहाट गुम्बामा आएर आज यो बुद्ध जयन्ती मनाइरहेका छौँ र हाम्रो केन्द्रीय समितिलाई पनि उहाँहरूले एउटा निम्तो दिनुभएको थियो। यो गुम्बा धेरै राम्रो बनिसकेको छ, गुम्बाको अब धेरै धेरै काम राम्रो भइसकेको छ। यसरी बुद्ध जयन्तीको दिन सबै सबै पहाडवासी दर्शकवृन्दलाई जति पनि बुद्धिस्ट धर्म मान्नुहुँदैछ, धर्मावलम्बीहरूलाई एकदमै हामी डुक्पा वेलफेयर एसोसिएसनद्वारा धेरै धेरै शुभकामना। एकदम एकदम बुद्ध जयन्तीले चाहिँ अब यो आगामी दिनहरूतिर यो अब बर्खा लाग्नु आँटेको छ, एकदम यो पालिको सबै कुरो राम्रो भएर जाओस्, बेसी भल पहिरोहरू पनि नआइदियोस्, पहाडमा पनि शान्ति भएर जाओस् र बाटोघाटो पनि राम्रो होस्। यति भन्दै आजलाई यो हाम्रा डुक्पा वेलफेयर एसोसिएसनद्वारा हाम्रा ऋषिहाट शाखाद्वारा यहाँ आज बुद्ध जयन्तीको विषयमा तपाईँले के मेसेज दिनुहुन्छ त्यसमा जनाइदिनुहोस् भनेर म निवेदन गरिरहेको छु।
नमस्कार, म रिदा डुक्पा, भूतपूर्व सभापति पल युल छोर फोरलिङ गुम्बा ऋषिहाट खासमलको। र आज हामी यहाँ हाम्रो डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको यहाँ हाम्रो साङ्गे सर बुद्ध आचु, यहाँ हाम्रो पेम्बा भाइ आइदिनु भएको छ र उहाँकै समक्षमा आज हाम्रो यस गुम्बाबारे दुई शब्द राख्दछु। र आज हामी यहाँ यो बुद्ध जयन्ती 2566औं बुद्ध जयन्ती एक प्रकारले बिहानको मौसम खराब भए तापनि हामीले राम्रै प्रकारले एउटा मनाउनु पायौँ र बिचमा आएर पानीले एउटा डिस्टर्बेन्स चाहिँ गरेन र हामी मोटामोटी आज 2-3 बजिसक्यो, धेरै भक्तजनहरू आइपुगे, धेरै धेरै भक्तजन आज वाङको एउटा कार्यक्रम चल्दैछ। र यो गुम्बा विषय लिएर मैले अलिकति भन्नु पर्ने सायद मलाई मनमा लाग्यो, किनभने यो गुम्बा कसरी खडा भयो र किन भयो, कुन आधारमा यो गुम्बा यहाँ अहिले स्थापित भएको छ र यो गुम्बा 2003 मा एउटा स्थापित भएको हो। र एकजना व्यक्ति जो उहाँ अहिले स्वर्गवास हुनुभएको छ, उहाँको एउटा भिजन थियो। उहाँ एक समय यस क्षेत्रमा भिजिट गर्नु हुँदाखेरि उहाँले यो एरियालाई देख्दा अत्यन्तै उहाँ खुसी हुनुभयो र खुसी भएर उहाँले यो क्षेत्रलाई म गुम्बा बनाउँछु र बनाउनु पर्छ तपाईँ हामी मिलेर, उहाँले एउटा वचन दिनुभएको थियो। त्यति बेला त्यो वचन मुताबिक उहाँले केही आर्थिक प्याकेजहरू गभर्मेन्टकोबाट उहाँले पारित गरेर ल्याएर हामीले यो बिल्डिङ मुनिको बिल्डिङ बनाउन सक्यौँ। त्यस पश्चात यो बिल्डिङलाई हामीले सुचारू रूपमा एउटा गुम्बा गठन गरेपछि चलाउँदै आउँदै थियो र धेरै असुविधा थियो, गुम्बा सानो थियो। र बादमा गएर हाम्रो यहाँ West Bengal Bhutia Development Board त्यति बेलाको तिनवटाका सभा चेयरम्यान हुनुहुन्थ्यो हाम्रो स्वर्गीय पाल्देन भुटिया, र उहाँको आगमन थियो यहाँ। त्यो आगमनले उहाँले यहाँलाई देख्ने, उहाँ आँखाले देख्ने साथ उहाँले म यहाँ क्षेत्रलाई तपाईँहरूको यहाँ असुविधा यो रहेछ, यो रहेछ भनेर उहाँले लामाहरूको लागि किचन, लामाहरू बस्ने मङ्क्स रेसिडेन्स भनेर उहाँले एउटा वचन दिनुभएको थियो र त्यो वचन मुताबिक उहाँले एउटा स्किम पारित गरेर हामीलाई दिनु पनि भयो। त्यो मुताबिक त्यो फन्डले हाम्रो आज यत्रो यो गुम्बा चाहिँ स्थापित गरेको छौँ र भविष्यमा आएर हामीलाई अझ पनि फन्डको दरकार छ र आशा गरेको छौँ सबै शुभचिन्तकहरूलाई, गुम्बाको हाम्रो शुभचिन्तकहरूलाई, हाम्रो बौद्ध धर्म पालन गर्ने सबैलाई आशा राखेको छौँ कि उहाँले सायद भविष्यमा आएर केही यसो आर्थिक सहयोग गरिदिनुहुन्छ कि। र धेरै नै सहयोग गरेको छ हामीले यो गुम्बामा। आज भन्नुभयो भने यो गुम्बा आज हामी जुन पूजा सम्पन्न गरिरहेका छौँ त्यसमा पनि धेरै गाउँलेले सहयोग गरेको छ, कतिले पैसा रुपियाँ दिएर दिएको छ, कतिले फिनेन्सियली गरेको छ, कतिले आर्थिक सहयोग गरेको छ, कतिले केही दिएको छ, कतिले चामल दिएको छ, कतिले आलु दिएको छ, कतिले के दिएको छ। र हाम्रो गाउँघरको जति पनि भक्तजनहरू थियो उहाँहरूले कहाँ कहाँ टाढो टाढो गएर डोनेसन उठाएर पनि यो गुम्बा आजको पूजालाई चाहिँ सफल बनाउनमा चाहिँ उहाँको ठुलो हात छ। र म आशा राख्छु भविष्यमा पनि यस्तै हाम्रो गाउँलेहरूले मिलेर यस्तै प्रकारको कार्यक्रम चाहिँ गर्नु सफल बनोस् भन्ने मेरो यो सानो विचार यहीँ समाप्त गर्दछु। धन्यवाद।
त्यसैले आज उहाँले जुन चाहिँ कुरो गर्नुभयो एकदम उहाँलाई हामी ताली मार्छौँ। र उहाँले जुन चाहिँ यो गुम्बाको विषयमा आज ऋषिहाट गुम्बा ठिक बिजनबारी रोडको ओह्रालो हामी आज हाम्रो केन्द्रीय समिति डुक्पा एसोसिएसनलाई उहाँहरूले बोलाउनु भयो। तर यहाँ एउटा हामी केन्द्रीय समिति डुक्पा एसोसिएसनद्वारा सम्बन्धित विभागलाई के आह्वान गर्छौँ भने घुमदेखि हामी ऋषिहाट आउँदा बाटोघाटोको अवस्था एकदमै शोचनीय रहेछ। बाटोघाटो, त्यो बाटोघाटो झन् बिजनबारीसम्मको रोड त कस्तो होला, त्यसमा पनि यो बर्खा लाग्नुभन्दा अघि नै त्यो बाटोहरूलाई पनि सम्बन्धित विभागले पनि झट्ट बनाइदिनुहोस् भन्ने हामी डुक्पा वेलफेयर एसोसिएसनद्वारा पनि यो ऋषिहाटवासीहरूको निम्ति पनि यहाँ जुन चाहिँ डुक्पा गाउँ पनि भन्छ, तर यो गुम्बा आज बनिएको छ डुक्पाले मात्र होइन, अन्य जातिहरूले पनि यसमा पुरा सहयोग गरिरहेको छ। यति भन्दै आजलाई हामी यो डुक्पा वेलफेयर एसोसिएसनद्वारा बुद्ध जयन्तीको हार्दिक शुभकामना दिँदै आजको यो प्रेस हामी यतिमै समाप्त गरिरहेको छौँ।